धेरै वर्षपछि एक्सन मुभीमा विराज भट्ट र उनका छोरा आफैले निर्देशन गरेर आफ्नै एक्सनमा आफ्नै छोरा। अहिलेसम्मकै उत्कृष्ट चलचित्र 12 गाउँ। दर्शकवृन्द नमस्कार। पछिल्लो क्रम विराज भट्टको निर्देशनमा तयार भएको फिल्मको टिजरले तहल्का पिटिरहेको छ। यस विषयमा तपाईहरुलाई हामी केही जानकारी दिन गइरहेका छौँ। दर्शकवृन्द, अभिनेता विराज भट्टको निर्देशनमा रहेको फिल्म 12 गाउँको एक्सन प्रधान टिजर सार्वजनिक भएको छ। 1.5 मिनेट लामो टिजरले फिल्मको कथावस्तु र चलचित्र बारे जानकारी दिन्छ। 12 गाउँ नामक एक प्राचीन थलोको अत्याचारी शासक विरुद्ध लड्न र एक परिवर्तनकारी योद्धाले लडेको लडाईँको कथा यसमा समेटिएको छ। भट्टका छोरा समीरलाई टिजरमा परिवर्तनकारी योद्धाको रूपमा चिनाइएको छ। समीरले यो फिल्मबाटै नेपाली फिल्ममा अभिनय करियर थालेका हुन्। टिजरमा उनी एङ्ग्री यङ म्यान विशेषतासहित चित्रित छन्। उनको यो एक्सन अवतार एक्सन फिल्ममा रुचि हुने दर्शकलाई प्रिय लाग्न सक्छ। फिल्ममा डेब्यू लामो समयदेखिको उनको पर्खाइ यसमा स्पष्ट देखिन्छ। पूर्व मिस नेपाल इन्टरनेसनल न्यास्नी खड्का र मोडल सनिसा भट्टराईको झलक पनि यसमा छ। यी दुवै महिला कलाकारको यो डेब्यू फिल्ममा समेत हो। टिजरमा निर्देशक विराज भट्टलाई पनि एक्सन मुभीमा छोटो स्थान दिएको छ। कुनै समय एक्सन हिरोको रूपमा कहलिएका विराज भट्टले आफ्नो एक्सन छविलाई निर्देशन र त्यसमा पनि छोराको लिगेसी मार्फत अघि बढाउन खोजेको स्पष्ट देखिन्छ। टिजरमा एक्सनले आफ्नो आवाजमा कथा न्यारेसन गरेका छन्। विराजले यसअघि फिल्म साङ्लो निर्देशन गरेका थिए। साउथका एक्सन कोरियोग्राफर इस्टर्न सिल्भाको एक्सन कोरियोग्राफीको झलक पनि टिजरमा देख्न सकिन्छ। उनले साउथ शैलीमा 12 गाउँको टिजर पस्किएका छन्। विराज भट्ट फिल्म प्रोडक्सनको यो फिल्म दशैंको फुलपातीका दिन असोज 24 गते प्रदर्शनमा आउने तयारी रहेको छ। दर्शकहरू, तपाईलाई यो 12 गाउँको टिजर कस्तो लागेको छ? यो दमदार फिल्मले कस्तो चर्चा पाउनेछ त्यो हेर्न बाँकी नै छ। र दर्शकहरू सबैजनाले असोज 24 गतेका दिन फुलपातीमा दर्शकहरू सबैले यो असोज 24 गतेसम्म पर्खनु पर्नेछ। दर्शकहरू, तपाईहरूलाई यो खबर कस्तो लाग्यो, जस्तो लाग्यो, आफ्नो मनमा लागेका केही प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकहरू, अहिलेलाई भने यो छोटो विषयवस्तुदेखि हामी छुटिन चाहन्छौँ। हवस् त, नमस्ते।